नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। औसत काममै बित्यो बालेन सरकारको 100 दिन। सुशासन र पारदर्शितामा सफल भएको प्रवक्ताको दावी। एक एक हिसाबसहित आलोचनामा उत्रिए प्रतिपक्षी दल।
मन्त्रीहरूको काममा रासोपा र प्रधानमन्त्री नै असन्तुष्ट। आधा बढी मन्त्रालयको सेवा प्रवाह सुस्त। मन्त्रीमण्डल पुनर्गठन गरेर गति बढाउन नेता कार्यकर्ताको सुझाव।
प्रतिनिधि सभाबाट पारित 4 अध्यादेश राष्ट्रिय सभामा प्रस्तुत। संशोधनका लागि समय खुल्ला। सम्पत्ति शुद्धिकरण विधेयकमा हतार नगर्न सांसदहरूको सुझाव। मन्त्रीहरूसँग चल्यो नोकझोक।
इरानका दिवंगत सर्वोच्च नेता खामेनीको राजकीय अन्त्येष्टि सुरु। शोक समारोहमा 90 भन्दा बढी देशका राष्ट्र प्रमुख तथा प्रतिनिधि सहभागी। जुलाई 9 मा धार्मिक विधिद्वारा दफन गरिने।
र फिफा विश्वकप अन्तर्गत आजदेखि अन्तिम 16का खेल हुँदै पहिलो खेलमा क्यानाडा र मोरक्को भिड्दै अर्को खेलमा पाराग्वेले फ्रान्सको सामना गर्ने।
समाचार अब विस्तारमा। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको छनौट, सिफारिस र नियुक्ति प्रक्रियालाई थप निष्पक्ष, पारदर्शी र व्यवस्थित बनाउन सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभामा आज स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकलाई सहज तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यसहित सञ्चालनमा रहेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको काम कारबाहीलाई थप प्रभावकारी र सुदृढ बनाउन विधेयक आवश्यक परेको बताउनुभयो। छलफलका क्रममा अधिकांश सांसदले विधेयकको सैद्धान्तिक पक्षभन्दा अध्यादेश जारी गर्ने प्रक्रियामाथि प्रश्न उठाएको उल्लेख गर्दै उहाँले आगामी दिनमा अध्यादेश ल्याउने सन्दर्भमा विचार गरिने बताउनुभयो।
2083 संघीय संसदको दुवै सदनबाट स्वीकार भइसकेको छ। उक्त अध्यादेशमा भएको व्यवस्थालाई प्रतिस्थापना गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 2083 3/5 को निर्णय अनुसार मिति 2083 असार 14 गते प्रतिनिधि सभामा प्रस्तुत भई मिति 2083 असार 18 गते प्रतिनिधि सभाबाट संशोधन सहित पारित भएको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्न बनाएको विधेयक 2083 राष्ट्रिय सभामा सैद्धान्तिक छलफलको लागि आइपुगेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिदसँग सम्बन्धित कानूनहरू अत्याधिक जटिल र संकुचित भएका कारण पूर्वाधार आयोजनाका काम समयमै सम्पन्न हुन नसकेको बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट सार्वजनिक खरिद दोस्रो संशोधन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले पूर्वाधार विकासमा हुने ढिलाइलाई सम्बोधन गर्न यो विधेयक ल्याइएको बताउनुभयो। उहाँले विकास निर्माणमा हुने ढिलाइ जनतामा चरम असन्तुष्टि रहेकाले त्यसलाई सम्बोधन गर्न आवश्यक रहेको समेत उल्लेख गर्नुभयो।
सपना निकै फराकिलो छ। अब यो समृद्धिको सपनाका आयामहरू निकै बृहत हुने र त्यसको एउटा पाटो चाहिँ पूर्वाधार निर्माणका कार्यहरू छिटो गतिमा होस् भन्ने छ। नेपाली जनताले अहिले जुन किसिमको आक्रोश, असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ नेपाली समाजमा।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले हाल समस्यामा रहेको सहकारी क्षेत्रलाई संकटबाट बाहिर ल्याउन सरकार कठोर हुनुपर्ने अवस्था आएको बताउनुभयो। सहकारी पहिलो संशोधन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले सहकारी समस्यालाई समाधान गर्न सरकार कठोर नियमन र सुपरिवेक्षणको नीतिमा अघि बढिरहेको बताउनुभयो। उहाँले हाल धेरै सहकारी संस्थाहरू समस्याग्रस्त भइसकेको र अन्य धेरै त्यही दिशातर्फ उन्मुख भएकोले त्यसतर्फ तत्काल रोक्नुपर्ने आवश्यकता औल्याउनुभयो।
ल्याइएको अध्यादेशमाथि, विधेयकमाथि छलफलमा आफ्ना महत्त्वपूर्ण सुझावहरू दिनुभएकोमा म मान्य सदस्यज्यूहरूलाई चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अलिकति आज सैद्धान्तिक छलफल भएको भएर र यसपछि फेरि दफावार छलफल हुने भएको भएर किन त्यो दफाहरू राखियो, अब दफावारमा अझै बढी हजुरहरूको सल्लाह सुझाव हामीले प्राप्त गर्नेछौँ भन्ने मैले विश्वास पनि लिएकी छु। पहिलो कुरा पक्कै पनि सहकारी भन्ने बित्तिकै जुन सिद्धान्तले र जुन एउटा चाहिँ मर्म अनुरूप चाहिँ सहकारीको स्थापना भएको थियो।
मन्त्री रावलले प्रतिवेदन समयमै नै कार्यान्वयन गरेको भए सहकारी क्षेत्रका धेरै समस्या पहिले नै समाधान भइसक्ने बताउनुभयो।
नेपालका लागि चीनका राजदूत झ्याङ माओमिङले नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ बनाउन 4 बुँदे प्रस्ताव अघि सार्नु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 105औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित एक विशेष विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले 4वटा प्रस्ताव अघि सार्नु भएको छ। राजदूत माओमिङले नेपाल चीन सम्बन्धको भविष्यका सन्दर्भमा बोल्दै दुई देशका राजनीतिक दलहरूबीच गरिबी निवारण, आर्थिक विकास र पार्टी पुनर्निर्माणमा असल अभ्यासहरू साटासाट गर्नुपर्ने बताउनुभयो। नेपालको विकास रणनीतिसँग बीआरआईलाई जोड्दै ट्रान्स हिमालयन मल्टी डायमेन्सन कनेक्टिभिटी नेटवर्कको निर्माणलाई तीव्रता दिने बताउनुभयो। उहाँले युवा पुस्ताबीच भ्रमण र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरी नेपाल चीन मैत्री सम्बन्धलाई पुस्तान्तरण गर्नुपर्ने पनि उल्लेख गर्नुभयो।
The residents' per capita disposable income. Third, adhering to enhancing cohesion and forging the party's soul with the party's innovative theories.
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नेपालको विकास र समृद्धिका लागि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको ऐतिहासिक अनुभव, वैचारिक स्पष्टता र राजनीति अनुशासन अनुकरणीय रहेको बताउनुभयो। नेता खनालले कुनै पनि पार्टी र राज्य सञ्चालनका लागि सही वैचारिक कार्यदिशा, सुदृढ अनुशासन र भ्रष्टाचार विरुद्धको कडा कदम अपरिहार्य हुने उल्लेख गर्नुभयो। नेपालले बाह्य खाकाहरूलाई हुबहु नक्कल गर्नुभन्दा आफ्नै भू राजनैतिक अवस्था, ऐतिहासिक सांस्कृतिक विरासत र घरेलु यथार्थमा आधारित सामाजिक आर्थिक मार्गचित्र तयार गर्नुपर्ने खनालको जोड थियो।
Throughout various historical ups and downs, the party has demonstrated that effective party and state governance requires absolute ideological clarity, correct ideological and political line, strong discipline, rigorous internal and
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री विपिन आचार्यले छिमेकी राष्ट्र चीनको विकास र समृद्धि नेपालका लागि अवसर भएको बताउनुभयो। उहाँले विगत एक शताब्दीमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीले देशलाई सङ्कटबाट समृद्धितर्फ डोर्याउन खेलेको भूमिका विश्वकै लागि उदाहरणीय रहेको उल्लेख गर्नुभयो। सरकार गठन लगत्तै अध्यादेश ल्याएर एकैपटक 1500 भन्दा बढी सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूको नियुक्ति खारेज गरेको सरकारले रिक्त पदहरूमा धमाधम नियुक्ति गर्न थालेको छ। विभिन्न सार्वजनिक पदहरूमा प्राप्त आवेदनहरूका आधारमा सिफारिससँगै नियुक्ति गर्न थालेको हो। एक रिपोर्ट।
सरकार गठन लगत्तै अध्यादेश ल्याएर एकैपटक 1500 भन्दा बढी सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूको नियुक्ति खारेज गरेको सरकारले रिक्त पदहरूमा धमाधम नियुक्ति गर्न थालेको छ। खुल्ला प्रतिस्पर्धाबाट सक्षम र योग्य व्यक्तिलाई उपयुक्त ठाउँमा अर्थात् राइट पर्सन एट राइट प्लेसको नीति अवलम्बन गरेको सरकारले पछिल्लो केही दिन यता महत्त्वपूर्ण नियुक्तिहरू गरेको छ। तर निष्पक्ष तरिकाले खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने बताएको सरकारले देखाएको स्वेच्छाचारिताको भने आलोचना भइरहेको छ, जहाँ केही ठाउँहरूमा सरकार निकट व्यक्तिहरूले नियुक्ति पाएका छन्। शुक्रबार मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले एकैपटक 7वटा विश्वविद्यालयमा उपकुलपति नियुक्त गरेका छन्। शिक्षा मन्त्री सस्मित पोखरेलको संयोजकत्वमा गठित सिफारिस समितिले आवेदकको प्रस्तुतिकरण र अन्तर्वार्ताका आधारमा सबै उपकुलपति खुल्ला प्रतिस्पर्धा मार्फत छनौट गरिएको बताइन्छ, जहाँ प्रत्येक विश्वविद्यालयका लागि 3-3 जनाको नाम प्रधानमन्त्रीलाई सिफारिस गरिएकोमा प्रधानमन्त्रीले त्यसबाट एक-एक जना उपकुलपतिहरू छनौट गरेका छन्। जहाँ त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, राजश्री जनक विश्वविद्यालय, पोखरा विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयमा एकैपटक उपकुलपतिहरू नियुक्त गरिएको छ। यत्रो संख्यामा एकैचोटि उपकुलपति नियुक्त गरेको सम्भवतः यो सरकारको ऐतिहासिक कदम हो।
सम्भवतः नेपालमा पहिलो पटक हामीले एकै पटक 8वटा विश्वविद्यालयहरूलाई सबैमा फ्री कम्पिटिसन मार्फत ओपन कलबाट, त्यो पनि हाम्रो कुनै पनि भूमिका बिना, सकेसम्म राजनीतिक भूमिका नहोस् भनेर एउटा विज्ञ समिति गठन गरेर विज्ञ समितिहरूले उहाँहरूको भिजन पेपरदेखि लिएर उहाँहरूले हामीलाई पठाउनु भएको उहाँहरूको आवेदन सबै स्वायत्त रूपमा, स्वतन्त्र रूपमा उहाँहरूले मूल्याङ्कन गरेर हामीलाई पठाउनु भएको थियो सर्टलिस्ट गरेर, त्यहाँबाट पनि हामीले विज्ञहरूलाई नै बोलाएर अन्तर्वार्ता पनि हामीले गरेका थियौँ र सकेसम्म राजनीतिक हस्तक्षेप नगर्नको लागि हामी चाहिँ एकदमै संवेदनशील भएर हामीले त्यो पदपूर्ति पनि गरेका।
देशको सबैभन्दा जेठो र ठूलो विश्वविद्यालयको रूपमा रहेको त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त भएका छन्। काठमाडौँ विश्वविद्यालयमा कर्मचारीको रूपमा काम गर्दै उपकुलपतिसम्म भएको व्यक्ति त्रिवीको उपकुलपतिमा नियुक्त भएसँगै अहिले थापाको व्यापक चर्चा भइरहेको छ। किनकि कुनै अर्को विश्वविद्यालयमा उपकुलपति भइसकेको व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति भएको इतिहास छैन। त्रिवीभित्रै कार्यरतहरूलाई उपकुलपति नियुक्ति गर्ने प्रचलन थियो। तर बालेन्द्र शाहको रोजाइमा परेका थापाले भने त्यो दुर्लभ अवसर पाएका छन्। 2077 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारमा उनी काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा नियुक्त भएका थिए। त्यसपछि पनि दोहोरिन उनले धेरै प्रयास गरे, तर काङ्ग्रेस एमालेको भागबण्डामा काठमाडौँ विश्वविद्यालय काङ्ग्रेसको कोटामा परेपछि आर्जु राणालाई फकाउन नसक्दा उनी उपकुलपतिमा दोहोरिन सकेनन्। काङ्ग्रेस एमालेको भागबण्डाकै पालामा उपकुलपति भएको व्यक्ति अहिले बालेनको रोजाइमा पर्नुलाई चासोका साथ हेरिएको छ। हुन त प्रधानमन्त्री बालेन्द्र शाहदेखि शिक्षा मन्त्री सस्मित पोखरेल काठमाडौँ विश्वविद्यालयकै विद्यार्थी भएकै कारण प्राध्यापक थापालाई यो अवसर दिएको रूपमा पनि विश्लेषण भइरहेको छ। किनकि शिक्षा मन्त्री पोखरेलको छनौटमा पनि त्रिवीभन्दा काठमाडौँ विश्वविद्यालय नै पर्ने गर्छ।
अन्य विश्वविद्यालय भन्दा काठमाडौँ विश्वविद्यालयमा आउँदा अलिकति बढी खुसी भइरहेको छ। इमोसनल्ली मलाई चाहिँ एउटा पूर्व विद्यार्थी र अलुमनाईको हिसाबमा यता उभिएर आफ्नो कुरा यता राख्न पाउँदा अझ बढी मलाई खुसी र गर्व पनि महसुस भएको छ।
यस्तै बालेन्द्र शाहले पोखरा विश्वविद्यालयको उपकुलपतिमा देवेन्द्र अधिकारीलाई नियुक्त गरेका छन्। पन्जाब इन्जिनियरिङ विश्वविद्यालयमा अध्ययन गरेका अधिकारी त्रिभुवन विश्वविद्यालयकै प्राध्यापक हुन्। उनी विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा लामो समयदेखि प्राध्यापनरत थिए। यस्तै सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिमा किशन दत्त भट्ट नियुक्त भएका छन्। सुदूरपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायको डिन भएर काम गरिरहेका उनी उपकुलपतिमा नियुक्त भएका हुन्। उनले हङकङ विश्वविद्यालयबाट सहरी योजना तथा डिजाइनमा विद्यावारिधि गरेका छन्। यस्तै मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल उपकुलपतिको रूपमा नियुक्त भएका छन्। मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायको पूर्व डिन समेत रहेका उनी बालेनको रोजाइमा परेका हुन्। उनी पुल्चोक इन्जिनियरिङ क्याम्पसको सिभिल इन्जिनियरिङ विभागमा कार्यरत थिए। यस्तै चितवन स्थित कृषि तथा वन विश्वविद्यालयको उपकुलपतिमा श्रीराम कटेल नियुक्त भएका छन्। यही विश्वविद्यालयमा प्राध्यापक समेत रहेका कटेल उपकुलपतिमा नियुक्त भएका हुन्। कृषि विज्ञानका विविध विषयमा विद्यावारिधिसम्मको अध्ययन गरेका कटेल विगतमा नेकपा माओवादीसँग निकट रहेको बुझिन्छ। पछिल्लो समय माओवादी त्यागेर रासोपामा आबद्ध भएपछि उपकुलपतिमा छनौट भएको बताइन्छ। यस्तै राजश्री जनक विश्वविद्यालयको उपकुलपतिमा पशु विज्ञान विषयमा विद्यावारिधि गरेका प्राध्यापक डाक्टर श्याम नारायण लाभ नियुक्त भएका छन्। यस्तै पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टा उपकुलपतिका रूपमा नियुक्त भएका छन्। चिकित्सा शिक्षा आयोगका पूर्व निर्देशक र खुल्ला विश्वविद्यालयमा प्राध्यापक रहेका मरहट्टा अन्तर्राष्ट्रिय महामारी विज्ञान सङ्घका सदस्य समेत हुन्। सरकारले 8 विश्वविद्यालयका लागि एकैपटक खुल्ला गरेको आवेदनमा 218 जनाले दावी गरेका थिए। तीमध्ये शिक्षामन्त्री पोखरेलको नेतृत्वमा बनेको सिफारिस समितिको सिफारिसका आधारमा प्रधानमन्त्री बालेन्द्र शाहले लुम्बिनी बौद्ध विश्वविद्यालय बाहेक 7 जनालाई छनौट गरेका छन्। खस्कँदै गएको देशको उच्च शिक्षा र युवा पलायनले सुनसान जस्तै बनेका विश्वविद्यालयहरूलाई उकास्ने जिम्मा यिनैको काँधमा आएको छ। देशको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने बालेनको सपनालाई कतिको साकार गर्छन् त्यो भने हेर्न बाँकी छ।
सरकारको गतिविधिको बारेमा दुईजनालाई भर्ना गर्दै र 10जनालाई हटाउँदैमा सरकारले राम्रो काम भर्ना गर्न भयो भन्न मिल्दैन।
यति मात्र नभएर प्रधानमन्त्री बालेन्द्र शाहले त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्षमा किशोर थापालाई नियुक्त गरेका छन्। शिक्षा मन्त्री सस्मित पोखरेलसँगै विवेकशील साझा पार्टीमा आबद्ध भएर 2074को स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको मेयर पदमा पराजित भएका थापालाई अध्यक्षमा नियुक्ति गरेसँगै विवाद पनि सिर्जना भएको छ। खुल्ला प्रतिस्पर्धाको नाममा आफ्नै मान्छेलाई नियुक्ति दिलाएको भन्दै आलोचना भइरहेको छ। यस्तै यता धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त भएका डाक्टर गोपाल प्रसाद भट्ट पनि विवादित बनेका छन्। बालेन शाहले नै नियुक्त गरेका योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टका भाइ नाता पर्ने भट्टलाई प्रतिस्पर्धाको नाटक मञ्चन गरेर नियुक्ति दिलाएको भन्दै विरोध भइरहेको छ।
15 दिनभित्र क्यापिटल मार्केटको प्लान बनाउँदैछु। क्यापिटल मार्केट इन्जिन हो, पुँजी जेनेरेट गर्ने र त्यसले त्यही जेनेरेट गरेको पुँजीबाट राष्ट्रको ग्रोथ गर्नु छ, विकास गर्नु छ, आर्थिक समृद्धि ल्याउनु छ। आफ्नै अनुभवले पनि यो बजारमा के के सुधार गर्नुपर्छ भनेर निरन्तर यसको अध्ययन अध्यापन गरिएको र वित्तीय क्षेत्रमा आफ्नो काम गर्दाखेरिका अनुभवले जे जति अनुभवहरू भएका छन् तिनीहरूलाई पनि केही चिज जो ती आयोगका सुझावहरूमा छैनन् तिनीहरू।
यस्तै यता संवैधानिक निकायमा पनि बालेन्द्र शाह नेतृत्वको संवैधानिक परिषदले नियुक्ति सिफारिस गरेको छ, जहाँ शुक्रबार बसेको संवैधानिक परिषदको बैठकले प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू सिफारिस गरेको छ। प्रमुख आयुक्तमा सर्वोच्चका बहालवाला रजिस्ट्रार मानबहादुर कार्की र आयुक्तहरूमा राजीव सुब्बा र गुरु वाग्लेलाई सिफारिस गरिएको छ। परिषदको यो सिफारिसमा पनि स्वच्छता भने देखिएको छैन। प्रमुख आयुक्तमा सिफारिस भएका मानबहादुर कार्की गत जेठमा प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दरपिट गर्ने आदेश विरुद्धको निवेदन दर्ता गर्न तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको आदेश पालना नगरेको भन्दै विवादमा तानिएका थिए। संवैधानिक परिषदले वरिष्ठताको परम्परा तोडेर सर्वोच्चका न्यायाधीश डाक्टर मनोज शर्मालाई गरेको प्रधान न्यायाधीश सिफारिस विरुद्ध परेको रिट दर्ता गर्न अस्वीकार गरेको र कामु प्रधान न्यायाधीशको आदेश पालना समेत नगरेको भन्दै कार्की विवादमा तानिएका थिए। अहिले उनै कार्कीले बालेन शाह नेतृत्वकै संवैधानिक परिषदबाट प्रमुख निर्वाचन आयुक्त उपहार पाउने भएका छन्, जसले बालेन सरकारको खुल्ला प्रतिस्पर्धाको नारालाई गिज्जाइरहेको छ। प्रतिस्पर्धा र योग्यताको आधारमा गरिने छनौट प्रक्रियालाई औपचारिकतामा सीमित राखेर आफू अनुकूलका व्यक्तिलाई दिलाएको नियुक्तिले सरकारको स्वेच्छाचारितालाई छर्लङ्ग पारिदिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
100 दिन पूरा गरेको बालेन शाह नेतृत्वको सरकारले पारदर्शिता र सुशासनमा नयाँ सुरुवात गरेको दावी गरेको छ। भ्रष्टाचार विरुद्ध कडा कदम, बिचौलिया नियन्त्रणदेखि भूमिहीन व्यवस्थापनसम्मका कामलाई सरकारले उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। तर प्रतिपक्षले भने यी दाबीलाई अस्वीकार गर्दै सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाइरहेको छ। एक रिपोर्ट।
सरकारले आफ्ना 100 दिनलाई कामका हिसाबले उत्कृष्ट रहेको दावी गर्दा प्रतिपक्ष दलहरूले भने सरकार पूर्ण रूपमा असफल भएको टिप्पणी गरिरहेका छन्। यद्यपि सुशासनको मूल मन्त्रसहित सरकारको नेतृत्व गरेका प्रधानमन्त्री बालेन शाहले शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा रहेर केही महत्त्वपूर्ण काम गरेका छन्। बालेन सरकारले गरेका मुख्य 10 काम यस्ता छन्। 1. सुशासनमा खरो। सुशासनको सवालमा बालेन सरकारले शून्य सहनशीलता देखाएको छ। सरकारी कार्यालयहरूमा फाइल अड्किने समस्या समाधान गर्न शून्य बाँकी फाइल अभियान सञ्चालन गरिएको छ। सानालाई ऐन ठुलालाई चेन भन्ने विगतको यथार्थलाई उल्ट्याउन पनि सरकारले केही हदसम्म सफल देखिएको छ। जनताले अपेक्षा गरे अनुसार सरकारले ऐन कानुन सबैलाई बराबर हो भन्ने अनुभूति दिलाएको छ। विगतमा मन्त्रीहरूमाथि गम्भीर प्रश्न उठ्दा सत्ता र शक्तिको आडमा बचाउने काम हुन्थ्यो, तर अहिले सरकारले सुशासनको सवालमा आफूलाई शून्य सहनशीलता प्रमाणित गर्ने प्रयास गरेको छ। आफ्नै गृहमन्त्रीको राजीनामादेखि अनुसन्धान गर्न आयोग नै गठन गरेको थियो। पछि क्लिन चिट पाएपछि गृहमा सुदन गुरुङको कमब्याक भएको हो। विवादमा आएसँगै मन्त्रीबाट दीपक कुमार शाहलाई फिर्ता बोलाइएको थियो। 2. बिचौलियाको रजगज अन्त्य। बालेन शाहले प्रधानमन्त्रीमा शपथ लिएको दिनदेखि नै बालुवाटारको शयन कक्षसम्म नै पहुँच बनाएका बिचौलियाको रुवाबासी सुरु भयो। दीपक भट्ट, सुलभ अग्रवाल लगायतका बिचौलियाका नाइके अहिले प्रहरीको खोरमा छन्। यसमा हाई प्रोफाइल पनि जोडिन सक्ने भएकाले सरकारले सूक्ष्म अनुसन्धान गरिरहेको छ। बिचौलियाहरूको सेटिङ र सिन्डिकेटको जालो तोडेर आम नागरिकको दैनिकीलाई सहज बनाइएको छ। विभिन्न सरकारी कामका लागि लाइन बस्नुपर्ने र काम गर्दा घुस दिनुपर्ने अवस्थाको अन्त्य समेत भएको छ। मालपोतदेखि अन्य क्षेत्रमा काम गर्ने नाममा कमिसन खानेहरूको कमाउ ढोका नै बन्द भएको छ। 3. सम्पत्ति शुद्धिकरण अनुसन्धान र आयोग गठन। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिमाथि अनुसन्धान गर्न थालिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको हो। सम्पत्ति शुद्धिकरणमै पूर्व उपप्रधानमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेललाई थुनामा राखेर अनुसन्धान भइरहेको छ। भ्रष्टाचार निवारणका लागि 2048 सालदेखिका उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने भनिएकोमा सरकारले 2062-63 पछिका उच्च पदस्थ व्यक्तिको छानबिनका लागि आयोग पनि गठन गरेको छ। यद्यपि हालका मन्त्री र सांसदमाथि अनुसन्धान नहुने कार्यादेश दिएकाले सरकार विवाद रहित बन्न सकेको छैन। 4. सिंहदरबार र बालुवाटारको शैली परिवर्तन। बालेन शाह प्रधानमन्त्री भएपछि सत्ता सञ्चालनको परिपाटी पनि फेरिएको छ। विगतमा विश्वविद्यालयको सिनेट बैठक, प्रदेश प्रमुखसँग छलफल, विभिन्न देशका राजदूतसँग भेटवार्ता बालुवाटारमै हुने गरेका थिए। त्यति मात्र होइन, प्रधानमन्त्रीहरूले महिनाको 1-2 पटक मात्र सिंहदरबारमा पाइला राख्ने गर्थे। तर बालेन प्रधानमन्त्री कार्यालय सिंहदरबारबाटै शासन सञ्चालन गरिरहेका छन्। गत चैत 25मा प्रधानमन्त्री बालेनले विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सिंहदरबारमै सामूहिक भेट गरे भने सांसदसँग प्रदेशगत रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गरेका थिए। त्यति मात्र होइन, उनी कार्यालय समय पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नै बिताउने गरेका छन्। 5. अनावश्यक वैदेशिक भ्रमणमा रोक। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ।
यो बीचमा परराष्ट्र मन्त्री शिशिर खनालले भारत र चीनको भ्रमण गरे। त्यो बाहेकका मन्त्री र स्वयं प्रधानमन्त्री पनि कुनै देशमा भ्रमणमा गएका छैनन्। यसअघि प्रधानमन्त्री बन्ने बित्तिकै छिमेकी मुलुक भारत कि चीन जाने चलन थियो, त्यसमा पनि बालेनले ब्रेक लगाएका छन्। यस बीचमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले गत अप्रिल 13मा अमेरिकाको राजधानी वासिङटनमा विश्व बैंक एवं अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्त बैठकमा जाने तय थियो, तर अन्तिममा आएर प्रधानमन्त्रीले भ्रमण रद्द गरेका थिए। 6 अध्यादेशबाटै भए पनि डेलिभरी दिने टिम नियुक्त। सरकारले विगतका सरकारका पालामा राजनैतिक नियुक्ति खाएकालाई अध्यादेशबाट हटाएको छ भने आफू निकटका भए पनि परिणाम दिने टिमलाई नियुक्त गरेको छ। सरकारी सञ्चार गृहदेखि विभिन्न निकायले नयाँ नेतृत्व पाएका छन्। सरकारले 8वटा विश्वविद्यालयका उपकुलपतिको नियुक्ति सरकारको हस्तक्षेप बिना विज्ञ समिति गठन गरेर टुङ्ग्याएको छ। सबै विश्वविद्यालयले एकैपटक उपकुलपति पाएका छन्। 7 भूमिहीन र सुकुम्बासीलाई लाल पूर्जा वितरण। बालेन प्रधानमन्त्री बने लगत्तै सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकतामा राखेका थिए। काठमाडौँसहित देशका विभिन्न क्षेत्रमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाइएको थियो। उनीहरूको पहिचान गरिरहेको सरकारले मासिक खर्च समेत प्रदान गर्दै आएको छ। केही भूमिहीन सुकुम्बासीले लाल पूर्जा समेत पाएका छन्। पहिलो चरणमा बर्दियाको बडैयाताल गाउँपालिका 4 का 29 भूमिहीन दलित र सुकुम्बासीहरूले लाल पूर्जा पाएका हुन्।
सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश हामीले ल्याएका थियौँ र त्यसमा चाहिँ विभिन्न आयोग, विश्वविद्यालय, बोर्ड, समिति लगायत राजनीतिक पहुँच र प्रभावबाट नियुक्त पाएका पदाधिकारीहरूको नियुक्ति खारेजी भएको थियो भने त्यो पदपूर्ति गर्न हामीले चाहिँ पारदर्शी ढङ्गबाट अलिकति ओपन कम्पिटिसनबाट यसलाई निकै नै पारदर्शी बनाएर हामीले पदपूर्तिको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। हिजो भर्खर मात्र हामीले विश्वविद्यालयका उपकुलपतिहरू पनि पदपूर्ति गरेर यहाँहरूलाई सार्वजनिक पनि गरिसकेका छौँ। त्यसमा पनि थोरै मैले जानकारी पनि गराउन चाहे। सम्भवतः नेपालमा पहिलो पटक हामीले एकै पटक 8वटा विश्वविद्यालयहरूलाई सबैमा फ्री कम्पिटिसन मार्फत ओपन कलबाट, त्यो पनि हाम्रो कुनै पनि भूमिका बिना, सकेसम्म राजनीतिक भूमिका नहोस् भनेर एउटा विज्ञ समिति गठन गरेर विज्ञ समितिहरूले उहाँहरूको भिजन पेपरदेखि लिएर उहाँहरूले हामीलाई पठाउनु भएको उहाँहरूको आवेदन सबै स्वायत्त रूपमा, स्वतन्त्र रूपमा उहाँहरूले मूल्याङ्कन गरेर हामीलाई पठाउनु भएको थियो।
8 ट्रेड युनियन र विद्यार्थी संगठन खारेज। सरकारले शिक्षा र कर्मचारी संयन्त्रलाई राजनीतिक मुक्त गर्न भन्दै ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गरेको छ। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेरै एकैसाथ 12वटा कर्मचारी ट्रेड युनियन खारेज गरेको हो। सार्वजनिक प्रशासनलाई राजनैतिक प्रभावबाट मुक्त गर्न दलीय ट्रेड युनियन खारेज गर्ने रासोपाको प्रतिबद्धता अनुसार दलीय ट्रेड युनियन खारेज गर्ने निर्णय कार्यान्वयन गरिएको छ।
कुनै पनि तौर तरिकाहरू, त्यो कुनै पनि प्रोसेसले प्रपर काम नगरेको ढङ्गमा यो एउटा नयाँ प्रोसेस गरिएको, यसमा नागरिकहरूलाई दुःख भएन म भन्दिनँ, तर अन्तमा राम्रो हुनुपर्ने एउटा हुन्छ नि, त्यसको रिजल्ट राम्रो आइदियो भने अहिलेको दुःख, अहिलेको पीडा बिर्सिने ठाउँ हुन्छ होला। मलाई दुःख भएन म भन्दिनँ, उहाँहरूलाई पक्कै पनि दुःख भयो होला, दुःखमै हुनुहुन्थ्यो, थप दुःख भयो। तर त्यति लामो दुःखको अगाडि अहिलेको यो 2-4 महिनाको दुःख भुल्ने गरी उहाँले परिणाम प्राप्त गर्नुहुन्छ भन्ने कुरामा म निर्धक्क छु। उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्नुहुनेछ, आवासविहीनहरूले आवासको प्रबन्ध प्राप्त गर्नुहुनेछ र त्यतिखेर जब हाम्रो अन्त्य सही हुन्छ, एन्डमा उहाँहरूले रिजल्ट प्राप्त गर्नुहुन्छ, त्यसमा यो प्रोसेसमा भएका दुःख चाहिँ उहाँहरूले बिर्सन सक्ने गरी काम गर्न सकियोस्। मेरो भनाइ यति नै छ। खालि यो अझ बेटर हुन चाहिँ सक्थ्यो।
9 शिक्षा क्षेत्रमा सुधारको छनक। सरकारले शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याएको छ। जन्म दर्ता प्रमाणपत्र नभएका बालबालिकालाई स्थानीय तहबाट प्रमाणित विवरणका आधारमा विद्यालय भर्ना गर्न सक्ने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको छ। स्नातक तह भर्नामा नागरिकता अनिवार्य नहुने व्यवस्था लागू गर्ने निर्णय पनि गरिएको छ। एसईई र कक्षा 12 को नतिजा तोकिएकै समय अवधिमै सार्वजनिक गरिएको छ। स्नातक तहका परीक्षाको नतिजा पनि क्यालेन्डर अनुसारै सार्वजनिक हुने गरी व्यवस्था मिलाइएको छ। शिक्षा दशौं संशोधन नियमावली 2083 मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। 10 समयमै काम सक्न निगरानी र दबाव। समयमै काम सम्पन्न नगर्ने ठेकेदार कम्पनी र ठेकेदारलाई धम्क्याएर भए पनि नतिजा दिन ताकेता दिँदै आएका छन्। अख्तियार प्रमुखदेखि राजदूतलाई समेत आफ्नै कार्यकक्षमा बोलाएर दबाव सिर्जना गरिरहेका छन्। सरकारले देशभरका योजनाको अनुगमनलाई तीव्रता दिएको छ भने निर्देशन दिन र काम गराउन कुनै कसुर बाँकी राखेको छैन। सरकार बनेको यो अवधिमा 250 ठेकेदार कालो सूचीमा परेका छन्।
100 दिनको समीक्षा गर्दा प्रधानमन्त्री बालेन शाह आफ्नो सुशासन र पारदर्शिताको एजेन्डामा अविचलित देखिएका छन्। तर मन्त्रीहरूको कार्यसम्पादन भने सन्तोषजनक देखिएको छैन। आधा मन्त्रीहरू औसत देखिए पनि अन्यको काम दयनीय छ।
त्यसैले उनी मन्त्रीमण्डल पुनर्गठन गरेर भए पनि सरकारको कामलाई गति दिने तयारीमा देखिएका छन्। एक रिपोर्ट।
बालेन शाहले प्रधानमन्त्रीमा शपथ लिएको 100 दिन पूरा भएको छ। यो अवधिलाई समीक्षा गर्दा उनको केही नयाँ गरेर देखाउने हुटुटी र इच्छा शक्ति उच्च देखियो। तर मन्त्रीहरूको कार्य सम्पादन चुस्त हुन नसक्दा यसको समग्र असर सिङ्गो सरकारमा पर्न गयो। पहिलो 100 दिनमा 17 मन्त्रीको कार्य सम्पादन कस्तो रह्यो त? 1. सरकारको नाक जोगाएकी प्रतिभा रावल। कार्य सम्पादनका आधारमा भूमि व्यवस्था, सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल बालेनपछिको अब्बल देखिन्। वर्षौंदेखि रोइरहेका सहकारी पीडितको आँसु पुस्ने कामको सुरुवात उनको कार्यकालमा सम्भव भयो। लालीगुराँस, शिवशिखर, तुलसी र आइडिएलका गरी करिब 1500 पीडितले पैसा फिर्ता पाए। 753वटै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाएर इतिहासमै पहिलो पटक रेकर्ड कायम गरिन्। 31 वर्षदेखि थन्किएको रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याउनु र पीआरधारी कर्मचारीलाई कारवाही गर्नु उनको अर्को दह्रो कदम हो। यद्यपि सहकारीको 88 अर्ब अपचलन कसरी फिर्ता गर्ने र काठमाडौँबाट विस्थापित भएकालाई कसरी स्थापित गर्ने भन्ने चुनौती अझै बाँकी छ। 2. नीतिमा अल्झिएकी सोभिता गौतम। कानुन मन्त्रालयको जिम्मेवारीमा रहेकी सोभिताको कार्यकाल औसत देखिन्छ। 8वटा अध्यादेश अगाडि बढाउनु र सर्वोच्चका इजलासहरू लाइभ गर्ने वातावरण बनाउनु उनको सकारात्मक पक्ष हो। तथापि रवि लामिछानेको निकट भएकै कारण अवसर पाएको आरोप सोभिताले खेपिरहेकी छन्। अदालतका मुद्दा फर्च्यौटमा भने उनले ठोस नतिजा दिन सकेकी छैनन्। 3. विवादमुक्त हुन नसकेका सस्मित पोखरेल। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले समयमै नतिजा निकालेर वाहवाही कमाए। शैक्षिक क्यालेन्डर लागू गर्न सक्नु उनको अर्को सफल काम हो। तर समय समयमा आफ्नै कच्चा अभिव्यक्तिका कारण उनी विवादबाट मुक्त हुन सकेका छैनन्। विद्यालय शिक्षा विधेयक अझै अलपत्र छ। निजी स्कुलको मनपरी शुल्क र शिक्षामा लगाइएको 3% करले उनको आलोचना हुने गरेको छ।
जुन चाहिँ हामीले छुट्टै एउटा उहाँहरूको लागि स्पेसल स्कुल बनाएर पढाउँदै गर्दाखेरि सबै त्यो भन्दैमा हामीले अन्य स्कुलमा चाहिँ अटिजम भएका विद्यार्थीहरूलाई भर्ना गर्न नमिल्ने भन्ने होइन। नेपालमा जति पनि विद्यालय छन् सबै विद्यालय इन्क्लुसिभ विद्यालय हुनुपर्छ, सबै विद्यालयमा हरेक किसिमका विद्यार्थीहरू पढ्न पाउनुपर्छ। तर अटिजम भएका विद्यार्थीलाई सुरुमा स्क्रिनिङ गरेर रेसिडेन्सियल भन्ने कुन हिसाबमा रेसिडेन्सियल हो भने त्यो उहाँहरू सधैँभरि त्यही स्कुलमा बसेर सधैँभरि त्यता पढ्ने होइन। रेसिडेन्सियल भनेको सुरुमा उहाँलाई अटिजम स्क्रिनिङ भइसकेपछि त्यहाँ राखेर केही महिना विद्यार्थी सँगसँगै अभिभावकलाई पनि राखेर अटिजम सम्बन्धी विभिन्न थेरापीको ट्रेनिङहरू गराएर त्यसपछि त्यहाँबाट ग्रेजुएट गराएर उहाँहरूलाई मूलधारको विद्यालय, मेनस्ट्रिम विद्यालयहरूमा नै पठाउनै पर्छ।
4. विज्ञता प्रदर्शन गर्न नसकेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। विश्वले चिनेका अर्थशास्त्री स्वर्णिम वाग्लेको 100 दिन मिश्रित रह्यो। विवरणमुखी बजेटलाई रोक्नु र राजस्व सङ्कलनमा कडाई गर्नु उनको सबल पक्ष हो। बीवाईडी गाडीको कर प्रकरणमा सूचना चुहाएको आरोप र नागरिकमाथि करको बोझ थुपारेको भन्दै उनीमाथि नेपाली माटो नसुहाउने विज्ञको ट्याग लाग्न थालेको छ। 5. अशक्त बन्दै ऊर्जावान विराजभक्त। सडकमा हुँदा गर्जने ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ मन्त्रालय पुगेपछि अशक्त देखिएका छन्। कुलमान घिसिङले ट्र्याकमा ल्याएको ऊर्जा क्षेत्रमा उनी आएपछि लथालिङ्ग देखिएको छ। उनी आफै फिल्डमा पुगेर अनुगमन त गरिरहेका छन्, तर परिणाममा त्यो देखिएको छैन। त्यसमाथि अर्थमन्त्रीले 50 युनिटमाथिको बिजुली महसुलमा कर थुपारिदिएपछि श्रेष्ठ चेपुवामा परेका छन्। 6. सेलाएका सुदन। बालेन सरकारमा कुनै मन्त्री सबैभन्दा भाग्यमानी देखियो भने त्यो गृहमन्त्री सुदन गुरुङ नै हुन्। आरोप लागे पनि क्लिन चिट पाए। सुरुका दिनमा आक्रामक देखिए पनि पछिल्लो समय उनी सुस्ताएका छन्। त्यसैले उनको कार्य सम्पादन पनि औसतभन्दा माथि उठ्न सकेको छैन। 7. ठेकेदारका काल सुनिल लम्साल। काम नगर्ने ठेकेदारलाई तह लगाउने मिसनमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सफल देखिएका छन्। 3 महिनामा उनले काम नगर्ने 250 ठेकेदारलाई कालो सूचीमा राखे। काठमाडौँ पोखरा यात्रा 2 घण्टामा सीमित पार्ने र उपत्यकामा मेट्रो रेल कुदाउने सपना देखाएका उनका लागि कालान्तरमा यही आश्वासन भारी पर्ने देखिन्छ। 8. कूटनीतिमा औसत शिशिर खनाल। अनावश्यक विदेश भ्रमण नगर्ने र कूटनीतिक च्यानलबाटै संवाद गर्ने थिति बसाल्न परराष्ट्र मन्त्री शिशिर खनालको प्रयास सकारात्मक छ। तर इरानमा बन्धक बनाइएका पाइलट अनिल झाको विषयमा उनको कच्चा काम छताछुल्ल भयो। पक्राउ परे लगत्तै रिहा गराउन सफल भएको प्रतिक्रिया खनालले दिएको भए पनि उनी अझै जेलमा छन्। यस प्रकरणमा उनले माफी नै माग्नु परेको थियो। बाँकी मन्त्री काम नकाजका। बालेन सरकारका बाँकी मन्त्रीहरूको अवस्था भने कुर्सी ओगट्नेमै सीमित छ। त्यसैले 100 दिन पार भएकाले उनीहरूलाई विदाई गरेर अन्य क्षमतावानलाई अवसर दिनुपर्ने माग रासोपा भित्रैबाट उठ्न थालेको छ। स्वयं रवि बालेनले पनि उनीहरूलाई रेड जोनमा राखेका छन्। कृषि मन्त्री गीता चौधरी खेतीपाती सुरु भइसक्यो तर किसानले अझै मल पाएका छैनन्। उद्योग मन्त्री गौरी कुमारी यादव उद्योगहरू खुल्नुको साटो 86वटा चिया उद्योग बन्द हुँदा पनि बेखबर छिन्। स्वास्थ्य मन्त्री निशा मेहता अस्पतालका लाइन घटाउन नसक्दा आलोचित छन्। स्वास्थ्य बिमाको बक्यौता तिर्नु उनको एकमात्र उपलब्धि हो। सञ्चार मन्त्री विक्रम तिमिल्सेना, महिला मन्त्री सीतावादी, श्रम मन्त्री रामजी यादव र पर्यटन मन्त्री खडक पौडेल त कहाँ छन्, के गर्दैछन् रासोपालाई समेत पत्तो छैन। विज्ञान मन्त्री महावीर पुन भर्खरै आएकाले उनी अध्ययनकै चरणमा छन्। बालेन सरकारका 100 दिनलाई हेर्दा केही मन्त्रीले आशा जगाएका छन् भने आधाभन्दा बढी मन्त्रीहरू भार मात्रै भएका छन्। त्यसैले उनी मन्त्रीमण्डल पुनर्गठन गरेर भए पनि कार्य सम्पादन सुधार गर्ने तयारीमा देखिएका छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पहिलो 100 दिन सरकारले आफ्नो कार्यदिशा र क्षमता प्रस्तुत गर्ने अवधि हो। हनिमुन पिरियडमा प्रतिपक्षले पनि खासै आलोचना गर्दैनन्। सरकारले गरेका कामको लेखाजोखा गुण र दोषको आधारमा हुनुपर्ने हो, तर प्रतिपक्षले राम्रोलाई राम्रो भन्न नसक्दा र सरकारले गल्ती स्वीकार्न हिचकिचाउँदा जुवारी नै चलेको छ। एक रिपोर्ट। 100 दिनको अवधिमा बालेन सरकारले केही यस्ता कामको थालनी गरेको छ जुन काम वर्षौंदेखि सुरु हुन सकेका थिएनन्। यद्यपि केही बोली र व्यवहारको कारण सरकार आलोचना मुक्त भने हुन सकेन। प्रतिपक्ष दलहरू 100 दिनसम्म सरकारको आलोचना गर्नु अतियुक्ति नहुने भन्दै प्राय मौन रहेका थिए। तर 100 दिन पुरा भएकै दिनदेखि प्रतिपक्ष दलका शीर्ष नेताहरू जिल्ला जिल्ला पुगेर बालेन विरुद्ध आक्रोश पोख्न थालेका छन्।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ, त्यस्तो छ।
सरकारले गरेका राम्रा कामलाई राम्रो भन्न नसक्नु पुराना पार्टीको पुरानै रोग हो। तर नयाँ पार्टीका नेताले पनि बोलीमा बोली मिलाएर भाका फेर्नु चाहिँ अचम्म छ। सरकारले पनि आफूले गरेका गल्तीलाई स्वीकार नगर्दा सत्तापक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोपको दोहोरी नै चलेको छ। यसै सिलसिलामा बुटवल पुगेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारको 100 दिन उपलब्धि विहीन भएको टिप्पणी गरेका छन्।
यो सरकारको 100 दिनको बारेमा कसरी हेर्नुभएको छ?
मतलब जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनाएको थियो त्यस अर्थमा यो 100 दिन पूर्णत असफल भएको देख्छु म चाहिँ।
विगतमा पुराना राजनीतिक दलका सरकारहरूले न्यूनतम साझा कार्यक्रम ल्याउने गरेका थिए, तर रासोपाको एकल सरकार गठन भए लगत्तै 100 दिनभित्र सुरु वा सम्पन्न गर्ने गरी 100 बुँदे कार्यसूची ल्याइएको थियो। 100 दिनपछि फर्केर हेर्दा सरकार आफ्नै कार्यसूचीमा उल्लेखित प्रगतिमा आंशिक रूपमा मात्रै सफल देखिएको छ। सुशासन कायम गर्न, नीतिगत निर्णय गर्न र कानुन निर्माणमा सरकारी कार्यप्रति बढी प्रभावकारी देखिएको छ। तर नागरिकले प्रत्यक्ष अनुभूत गर्ने सेवा प्रवाह र राहतका विषयमा भने सरकार निकै कमजोर देखिएको छ। प्रतिपक्षले प्रधानमन्त्री बालेन शाहकै अभिव्यक्तिका कारण संसद अवरुद्ध गरिरहँदा पनि 100 दिनसम्म नबोल्ने भन्दै मुखमा पानी हालेर बसेका प्रधानमन्त्री शाहले चितवनमा बोल्ने मञ्च पाएपछि गल्ती स्वीकार्नुभन्दा पनि सरकारले अहिलेसम्म केही कमी कमजोरी नै नगरेको दावी गरे। सरकार एक्सप्रेस वेमा दौडिएको छ, गन्तव्यमा नपुगी ब्रेक लाग्दैन भनेर दिएको अभिव्यक्ति प्रतिपक्ष दलका नेताहरूको मुटुमा खिल बनेर गडेको छ।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ।
चारपटक प्रधानमन्त्री भइसकेका, कामभन्दा धेरै गफ गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सरकारको कडा आलोचना गर्न थालेका छन्। तर फेटुपै नमिल्ने भविष्यवाणी गर्ने ओलीले सरकारको 100 दिन पुगेकै दिन सरकारले केही गर्न नसकेको भन्दै बालेन शाह नेतृत्वको सरकार आफै ढल्ने भविष्यवाणी गर्न भ्याए। ओलीले अहिलेको सरकार चटकको भरमा आएको र चटक्कै भरमा जाने दाबी पनि गरे।
प्रतिपक्ष दलले पर्खिरहने हो भने देश र लोकतन्त्र बर्बाद हुने भन्दै उनले सरकार ढाल्न आजैबाट कम्मर कसेर लागि पर्नुपर्ने जिकिर समेत गरे।
केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका अल्गोरिदम सिर्जना गरेर जसरी एउटा नयाँ एमाले विरुद्ध केन्द्रित भएर लोकतन्त्र विरोधी भाष्य, एमाले विरोधी भाष्य, लोकतन्त्र विरोधी भाष्य र देशद्रोही कामहरू नेपालमा भइरहेका छन्। त्यो कुरासँग नेकपा एमाले शिर झुकाउने पार्टी, कम्प्रोमाइज गर्ने पार्टी होइन, दह्रो गरी स्पष्टताका साथ अगाडि बढ्ने पार्टी हो।
सरकारले 100 दिनमा गरेका राम्रा काम र कमी कमजोरी पनि नजिकबाट देखेका रासोपाका सभापति रवि लामिछाने नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सुरुवात गर्ने सवालमा सरकारको 100 दिन सफल भएको बताएका छन्। तर असल नियतका साथ गरिएका कतिपय कामहरूमा कहिलेकाहीँ प्रक्रियागत ढङ्गले कहीँ कतै कमी कमजोरी भएका रहेछन् भने पनि सरकारले त्यसलाई मनन गर्यो कि गरेन त्यो महत्त्वपूर्ण कुरा हुने उनले बताए। कमी कमजोरीहरू भएका रहेछन् भने पनि त्यसलाई भविष्यमा नदोहोरिन दिन आफू सचेत रहेको उनले बताए।
सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ। तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले, आम जीवनका नागरिक समाजका अगुवा मानिसहरूले, विश्लेषकहरूले यसलाई प्रतिक्रिया दिनु नै हुन्छ होला। अब 100 दिनपछि तिनको पनि हामी अध्ययन गर्छौँ। त्यसमा केही कमी कमजोरी रहेछ भने तपाईँहरूले उठाउनुभएका विषय, नागरिक समाजले उठाएका विषय, ती कमजोरीहरूलाई पनि हामी त्यसलाई सुझावका रूपमा अगाडि बढाएर त्यसमा अझ परिपक्व ढङ्गले सरकार अगाडि बढ्छ। मलाई लाग्छ नागरिकलाई सम्बोधन गर्ने सवालमा र सुशासनको काहीँ न काहीँ सुरुवात गर्ने सवालमा सरकार सफल भएको छ 100 दिनमा भन्ने मलाई लाग्छ। अब बाँकी म प्रतिक्रियाहरू हेरेपछि फेरि भन्न सक्छु।
यो अवधिमा केही भएन भन्ने प्रतिपक्षको आरोप र सबै राम्रो भएको छ भन्ने सत्तापक्षको दाबी दुवै यथार्थमा आधारित देखिँदैन। विगतका सरकारले गरेका नियुक्ति हटाएर सुरुमा जग बसाउने र अबको समय परिणाममा केन्द्रित गर्ने बालेनको योजना छ। त्यसैले यस अवधिलाई नै पूर्ण मानेर आलोचना या समर्थन भन्दा पनि आगामी दिनमा पनि निगरानी गरेर गुण र दोषको आधारमा सरकारलाई खबरदारी गर्न आवश्यक देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन शाह नेतृत्वको सरकारले आज 100 दिने उपलब्धि सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज पत्रकार सम्मेलन गरी सरकारले गरेका कामहरूको समीक्षासहित 100 दिनमा भएका उपलब्धिहरू सार्वजनिक गरेको हो। जेनजी आन्दोलनपछि गत फागुन 21मा सम्पन्न निर्वाचनपछि चैत 13 गते शाहको नेतृत्वमा सरकार गठन भएको थियो। सुशासन र पारदर्शितालाई प्राथमिकतामा राखेर गठन भएको सरकारले 100 दिनमा गर्ने कामहरूको सूची सार्वजनिक गरेको थियो। सरकारले औद्योगिक क्षेत्रभित्र लामो समयदेखि उठ्न बाँकी रहेको बक्यौता रकम असुल्ने अभियान सुरु गरेको जनाएको छ। आज सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बक्यौता रकम असुल्ने काम सुरु गरेको जानकारी दिनुभएको हो। उहाँका अनुसार हालसम्म 43,48,21,131 रुपैयाँ बक्यौता असुली भइसकेको छ। यसैगरी उहाँले समयमा नै न्यूनतम समर्थन रकम तोक्नुपर्ने किसानको माग बमोजिम न्यूनतम समर्थन तथा खरिद मूल्य तोकिएको जानकारी दिनुभयो। उहाँका अनुसार हाल गहुँ, चैते धान र वर्षे धानको न्यूनतम समर्थन मूल्य तोकिएको छ। साथै सरकारले दिने अनुदान अन्तर्गत 70 रुपैयाँ प्रति क्विन्टलका लागि 1 अर्ब 52 करोड रकम पनि छुट्याइएको बताउनुभयो। उहाँले दुग्ध विकास संस्थानले किसानलाई भुक्तानी गर्ने रकम भुक्तानीलाई पनि तीव्रता दिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार दुध खरिद बापत किसानलाई भुक्तानी गर्न बाँकी बक्यौता रकम गत वैशाख 17 सम्म 67 करोड 66 लाख रुपियाँ रहेको थियो। सोमध्ये करिब 41 करोड 50 लाख भुक्तानी गरिसकेको समेत जानकारी दिनुभयो। त्यस्तै स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, राजस्व सुधार लगायतका क्षेत्रमा पनि सरकारले धेरै काम गरेको बताउनु भएको छ। राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहबाट छनौट भएका 17,000 श्रमिकमध्ये हालसम्म 15,000 जनाले न्यूनतम रोजगारी प्राप्त गरेको उहाँको दावी छ। साथै सरकार गठन भए यता 123 प्रतिष्ठान र 1,36,575 योगदानकर्तालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको मन्त्री पोखरेलले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयमा अध्ययन विदामा गएर समयमै नफर्केका करिब 400 प्राध्यापकबाट 13 करोड 23 लाख रुपैयाँ राजस्व फिर्ता गरिएको समेत उहाँले बताउनुभयो। त्यस्तै आर्थिक सुधारतर्फ उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस अनुसार 15वटा कानुन खारेज गर्ने प्रक्रिया अघि बढाइएको, राजस्व प्रशासनमा दोहोरो संरचना हटाइएको तथा राजस्व अनुसन्धान विभागको पुनर्संरचना सुरु गरेको समेत जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झर्ने उच्च जोखिममा रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा आज सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले तत्काल आवश्यक सुधार गर्नु आवश्यक रहेको बताउनु भएको हो। 2081 फागुनदेखि नेपाल ग्रे लिस्टमा रहेको उल्लेख गर्दै उहाँले तदारुकताको साथ आवश्यक सुधार र सुशासनका कामलाई तीव्रता दिन नसके मुलुक ब्ल्याक लिस्टमा पुग्न सक्ने बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले ब्ल्याक लिस्टमा परेमा नेपाल सोमालिया, हाइटी जस्तो मुलुकको दर्जामा पुग्ने बताउनुभयो। सांसदहरूले सरकारले संसदलाई छलेर अध्यादेश मार्फत विधेयक ल्याइएको र यसले विद्यमान कानुनी संरचनालाई कमजोर बनाउन खोजेको भन्दै आलोचना गरेका छन्। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ सम्बन्धी विधेयकलाई गहन छलफलका लागि संसदीय समितिमा पठाउन माग गर्नुभएको हो। विधेयकमाथिको संवैधानिक छलफलमा भाग लिँदै उहाँले संसद अधिवेशन आह्वान भइसकेको अवस्थामा अध्यादेशको सहारा लिनु लोकतान्त्रिक अभ्यास विपरीत हुने तर्क गर्नुभयो। त्यस्तै बैठकमा बोल्दै कंग्रेस सांसद खम्बा बहादुर खाती र नेकपा एमाले सांसद सोमनाथ पोर्तेलले संसदलाई छलेर अध्यादेश मार्फत विधेयक ल्याउनु विद्यमान कानुनी संरचनालाई कमजोर बनाउनु भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा ठोस परिवर्तनका लागि सचेत र सङ्गठित प्रयास आवश्यक रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित नेकपा एमाले पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले परिवर्तनको प्रतीक्षा गरेर मात्र नबस्न कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको हो। अध्यक्ष ओलीले वर्तमान समय सूचना प्रविधिको युग भएको चर्चा गर्दै यसलाई प्रचार र IT वारको संज्ञा दिनुभयो। पछिल्लो समय प्रविधिको दुरुपयोग गर्दै कुप्रचारलाई अल्गोरिदमका रूपमा विकास गरेर भ्रम फैलाउने काम भइरहेको उहाँको भनाइ छ। समय गतिशील र परिवर्तनशील भए पनि प्राकृतिक रूपमा हुने परिवर्तनको गति अत्यन्तै ढिलो हुने उहाँले बताउनुभयो। विकास र रूपान्तरणका लागि सचेत मानवीय प्रयास अपरिहार्य रहेको समेत उल्लेख गर्नुभएको छ। वर्तमान सरकारप्रति लक्षित गर्दै अध्यक्ष ओलीले यो सरकार चटकको भरमा आएको र चटक्कै भरमा जाने दावी समेत गर्नुभयो। सरकार ढल्ने परिस्थिति स्वतः सिर्जना हुने भए पनि मुलुकलाई थप क्षति हुनबाट जोगाउन सचेत भएर हस्तक्षेप जरुरी रहेको बताउनुभयो।
बागमती प्रदेशका नेताहरू, अगुवा कार्यकर्ता, कमरेडहरू, तपाईहरूले बागमती प्रदेशबाट यस जागरण अभियानको सुरुवात गर्नुभएको छ।
त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी नेतृत्व र नेताहरू विरुद्ध राज्य स्तरबाटै सुनियोजित रूपमा भ्रम फैलाउने कार्य भइरहेको समेत आरोप लगाउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै सचिव बस्नेतले डिजिटल प्लेटफर्मको दुरुपयोग गरी एमाले विरुद्ध प्रहार भइरहेको दावी समेत गर्नुभएको छ। सचिव बस्नेतले गत वर्षको 23 र 24 गतेका घटनाहरू नेपालमाथिको आक्रमण भएको उल्लेख गर्दै त्यसमा विभिन्न डिजिटल च्यानल र संस्थाहरूको संलग्नता रहेको समेत आरोप लगाउनुभयो। उहाँले डिस्कोर्ड च्यानल हामी नेपाली परवरा फाउन्डेसन र अमेरिकन युथ काउन्सिल जस्ता संस्थाहरू वैदेशिक शक्तिको आडमा परिचालित भएको जिकिर गर्नुभयो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। औसत काममै बित्यो बालेन सरकारको 100 दिन। सुशासन र पारदर्शितामा सफल भएको प्रवक्ताको दावी। एक एक हिसाबसहित आलोचनामा उत्रिए प्रतिपक्षी दल।
मन्त्रीहरूको काममा रासोपा र प्रधानमन्त्री नै असन्तुष्ट। आधा बढी मन्त्रालयको सेवा प्रवाह सुस्त। मन्त्रीमण्डल पुनर्गठन गरेर गति बढाउन नेता कार्यकर्ताको सुझाव।
प्रतिनिधि सभाबाट पारित 4 अध्यादेश राष्ट्रिय सभामा प्रस्तुत। संशोधनका लागि समय खुल्ला। सम्पत्ति शुद्धिकरण विधेयकमा हतार नगर्न सांसदहरूको सुझाव। मन्त्रीहरूसँग चल्यो नोकझोक।
इरानका दिवंगत सर्वोच्च नेता खामेनीको राजकीय अन्त्येष्टि सुरु। शोक समारोहमा 90 भन्दा बढी देशका राष्ट्र प्रमुख तथा प्रतिनिधि सहभागी। जुलाई 9 मा धार्मिक विधिद्वारा दफन गरियो।
र फिफा विश्वकप अन्तर्गत आजदेखि अन्तिम 16का खेल हुँदै पहिलो खेलमा क्यानाडा र मोरक्को भिड्दै अर्को खेलमा पाराग्वेले फ्रान्सको सामना गर्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
यो हो समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
Global IME Bank, सबैका लागि ब्याङ्क।
Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट जुनी जुनीलाई।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।